जुका पनि रहेछ त।
जुगै छ।
जुका औषधि खुवाउनु भएको छ?
अस्ति ल्याएर गोली खुवाएको थिएँ।
कुन खुवाउनु भयो? यसलाई त्यो पनि परेको छ।
जुका त यतै कुला फाल्दा।
सेतो सेता भातको सेता जस्तो दिशा गर्छ होला।
अँ।
होइन?
जुगा औषधि नआएर नि।
यसलाई जुका परेको छ, अर्को खाले औषधि लिएर खुवाउनु है।
अब हामीलाई के थाहा।
कहाँ हो हजुरको घर?
यहीँ साल्लो मर्मा, यहीँ पर।
कति पाल्नु भएको छ बाख्रा?
मिलिन्छ 7 वटा।
सातवटा?
अँ।
ए, अनि यहाँ ल्याउनुपर्छ भनेर कसरी गर्नुभयो त? यहाँ पाइन्छ औषधिहरू भन्ने थाहा पाउनु भएको थियो?
हामीले थाहा पायौँ त, अनि पोहोरबाट थाहा पायौँ, पहिला त थिएन।
हजुर।
पोहोर भेन्डर लिन्थ्यौँ, पोहोरबाट यहीँ ल्याउँछौँ है सर।
ए, अनि यहाँ आएको बेला औषधिहरू पाइराखेको छ?
अँ, पाइयो।
बाख्राहरूको औषधि उपचार भइराखेको छ। के नाम हो हजुरको?
मेरो नाम जयपुरा बुढा।
ए, अहिले के भएको छ यो बाख्रालाई? कति कस्तो लक्षणहरू छ?
लेबारलाई पहिला
104.8।
जुका पर्या, जुका पर्ने, सिगन आउने, अनि त्यो काँसो लाग्छ।
हल्का हल्का ज्वरो छ, धेरै छैन। 104 नर्मल हो होइन, 3देखि 4, 0.8 अलिक बढी छ।
तातोमा पनि
त्यो पर्चा ल्याएर गर्ने, अरूलाई औषधि खुवाइरहनु भएको छ?
अहिले यो
खोक्ने को हो नि त अनि?
खुवाउनु सबै खोक्दा सातै।
त्यो त अब आजभोलि पानीमा भिजेर उ गरेर पनि खोक्छ।
सातै खोक्छ। अनि सिगन छोड्दा।
पानी।
औषधि खुवाउनुहोस्, खुवाउनु औषधि दिनुहोस्।
ल।
यसलाई चाहिँ त्यो अर्को सुई लाउनु पर्ला।
यसलाई सुई पर्दैन।
ए, त्यो
जुका औषधि खुवाइदिने र
सुई त अस्ति लाउनु भएको त।
न्युट्रोप्लस दिने।
सुई अस्ति
त्यो बिहानीबारलाई पनि खुवाउनु मिल्छ?
हजुर?
बिहानीलाई पनि खुवाउनु?
अहिले बिहानलाई नखुवाउनु।
हो, अलि ऊ खसीलाई मात्रै खुवाउनु।
को सरकारी भएको थियो?
अस्ति नै मैले दबाई छिटेर होइन, त्यस्तो गराउँदा पनि फेरि त्यस्तै भयो कि फेरि।
त्यो वातावरणमा लुक्छन्, नजिक फोहोरहरू फाल्नु भयो भने त्यहाँ लुक्छ होइन, फेरि तपाईँ घस्नुहुन्छ, त्यता जान्छ, लुक्छ, फेरि छालामा त्यसको असर कम हुन्छ, फेरि आइहाल्छ है।
हजुर, खै थाहा पाइएन। अब त्यो चाहिँ सफा गरेर अनि दबाई छिटेर फेरि त्यसलाई नै राखेको, फेरि उस्तै नै भयो कि त्यो उपियाँ कति नमर्ने।
अहिले त्यो हामी विषाद दिन्छौँ होइन।
हजुर, त्यो विषादी लगाएर छरे पनि अस्ति नै मैले छरेको, ट्याङ्कीमा हालेर विषादी छरेँ, एउटा पनि मरेन।
छ नि।
कति 15 दिन पनि भएको छैन त्यो औषधि लगाएको।
लगाएर है।
त्यो भएन भने सुई लाउनु
पर्छ।
सुई लगाएको, पहिला पहिला सुरुमा सुई लगाएँ, सुई लगाएर पनि भएन। फेरि यहाँ आएर उपियाँको दबाई लगेँ, अनि उपियाँको दबाई पनि अनि अर्को दबाई पनि विषादु लगाएर छरेँ खोरमा, अनि त्यो खोरका उपियाँ पनि मरेन। फेरि जस्ताको तस्तै छन् त होला, त्यो बाख्रालाई यति उपियाँ छन्।
त्यो अघि ज्वरो नापेको थियौँ नि, त्यसलाई भोलि बिहान यो खुवाइदिनुहोस् है।
दुइटै।
त्यो बाहिर यता यता हान्नु।
वीरेन्द्रनगर नगरपालिकाको पशुपन्छी विकास शाखाबाट कृषकहरूको समग्र व्यावसायिक कृषक बनाउनुको लागि हामी शाखाबाट प्रयत्न गरिरहेका छौँ र कृषकहरूका इच्छा आकाङ्क्षा त थुप्रै छन्, तैपनि हामी अब जे जसरी हामीले सेवा दिन सकिरहेका छौँ त्यो कृषकहरू सन्तुष्ट हुने गरी सेवा दिइरहेका छौँ। र यहाँ हाम्रो विशुद्ध डिस्पेन्सरी नभए तापनि यहाँ नगरपालिकामा औषधि उपचार गर्न र सेवा लिन आइरहेका कृषकहरूलाई हामीले सेवा दिइरहेका छौँ। अब बर्खा सिजन छ, पानी वर्षा परिरहेको छ। यो अवस्थामा बाख्राहरूमा परजीवीको सङ्क्रमण एकदमै अलिक बढी हुने देखिन्छ। हामीले कहिलेकाहीँ अब शङ्का लागेपछि गोबर पनि परीक्षण गर्छौँ, हेर्ने गरेका छौँ र गोबर परीक्षण गर्दा परजीवीको सङ्करण, आन्तरिक परजीवीको सङ्करण अत्याधिक र कहिलेकाहीँ बाहिरी परजीवी जुम्रा, किर्ना, उपियाँ पनि प्रकोप भएको छ। फाटोफिटो रूपमा पखाला, ढाडिने अनि लुतोको समस्या, छिटपुट रूपमा फुड पोइजनिङको समस्या पनि हामीले देखिरहेका छौँ।
कस्तो सावधानी अपनाउनुपर्छ त यस्तो बेला, यो बर्खाको बेला चाहिँ किसानहरूले?
बर्खाको बेला कृषकहरूले सकभर विषालु घाँसहरू भएको ठाउँमा चराउनु भएन र एकदमै दलदली जमिन र पानी जमेको ठाउँमा बाख्रालाई चराउनु हुँदैन, किन भन्दा त्यहाँ माटे नाम्लेका अन्डाहरू रहेका हुन्छन् र त्यो पशुले त्यो माटे नाम्लेका अन्डा खाँदा माटे नाम्ले बाख्रामा सङ्क्रमण भई एकदमै पशुलाई ठुलो क्षति पुर्याउँछ। अब साधारण औषधिले।
उपचार ठिक हुने भए पनि कहिलेकाहीँ अब त्यो दोहोरिरहने, एकपटक चाहिँ हामीले उपचार गऱ्यौँ फेरि दोहोरिरहने भयो हुनाले समस्याको रूपमा देखिन्छ। त्यस्तै गरी अब गाई भैँसीमा पनि मार्टिन आम्लेको ठुलो समस्या छ अहिले। थुनेलो रोग पनि एउटा चुनौतीको रूपमा पशुपालन व्यवसायमा कृषकहरूलाई ठुलो चुनौतीको रूपमा देखा परेको छ। थुनेलो रोग अब कृषकले समयमै उपचार गर्यो भने त सन्चो हुन्छ, तर चाहिँ क्रोनिक अवस्थामा गइसक्यो भने गाह्रो हुन्छ र दुध उत्पादन एकदमै न्यून हुने र पछि बाँझो हुने समस्या देखा परिरहेको छ।
त्यस्तो कतिपय घरेलु उपचारहरू पनि गर्ने परम्परादेखि नै त्यस्तो देखिन्छ। त्यस्तो कुरामा गर्ने कि समयमै आइहाल्नुपर्छ उपचारमै?
सकभर घरेलु भन्दा पनि समयमा प्राविधिक परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ।